यो ठुङ्नु खोजेको होला बिचराले, के भन्नु र। खतरा निकाल है जिब्रो। मलाई
अहिले भिडियो नला धेरै भएको थियो टक्क आज।
बाई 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 बाई। होटलमा के खान आएको रे भाइ साहब?
मेरो भिडियोमा आइस त भाग्यमानी रहेछ अरूले।
लास्ट इयर यही भिडियो गएको थियो अर्को।
फेरि त एकचोटि भाइ, आँच एकचोटि भाइ, एकचोटि आँच, एकचोटि भाइ, एकचोटि आँच।
ल यहाँ त ओछ्यानभित्रै बसेछ नि सर्प। के गर्दादेखि पठाएको? ऊ एबिसिडी खोज्दा
भाइले देखि पठाए।
धन्न दामी थिर्दियौ। यहाँ को सुत्छ? धन्न ठुगेन छ, मान्छे नि सुत्दो रहेछ ओछ्यानमा।
म त टोक्लिन
टुक्ली हो, एउटा हो।
टोक्ली रहेछ।
यसलाई बाहिर यहाँ निकाल्दा राम्रो गरी भिडियो गर्दा। यो सर्प कुन सर्प? यो पक्री, यो पक्री राम्रो भएको निक्ल्यो। त्यो राम्रो भयो भिडियो। यसलाई बाहिर निकालेपछि तल आँगनमा लगेर खेलाउँछु कि भाइ साहब।
चित्त मजा।
उनीहरूले हुन्छ है। मार्छ मार्छ। अलिक ठुलो सिङ्गो चाहियो कि मलाई। या त अलिक ठुलो सिङ्गो लिएर आइज। खतरा गर। ए के अरे खतरा गर यार। यो ठुङ्नुको चाहियो न। ठुङ्दा भाइ ले खतरा ठुङ्गो है। उड्नु खोज्छ त यार यो त। कस्तो अनि म ओछ्यानभित्र आएर बसेको त। एकछिन यसलाई खेलाएपछि लटपटिन्छ क्या, लट्टिन्छ क्या। अलिक सिङ्गा चाहिँ मलाई खतम भयो क्या। भिडियो चाहिँ राम्रो गर है। यसलाई एकछिन लटपटिन्छ क्या यति खेलाएपछि यो। यता चाहिँ आयो भने नि त भिडियो गर न चुप लागेर। ओछ्यानमा चाहिँ कहाँ बसेको त बाबु त? माकडक।
ल मैले फाइनल यसलाई पक्रिसकेँ चाहिँ। यो चाहिँ ओछ्यानभित्र बसिरहेको रहेछ क्या, यसरी बसिरहेको रहेछ। भाइले यहाँ एउटा सामान खोज्नु लगाएको थिएँ, ठ्याक्कै भेट्टै भेटाएको चाहिँ राम्रो छ। अन्धसँग निकाल ल। मैले फेरि पनि सर्प पक्रेको छु। खतरा बटार्दो रहेछ यहाँ, यो खतरा बटार्दो रहेछ। यसलाई दिनु तल पानी खेलाउनु यस्तो मजा आउँछ पानी खेलाउनु। भिडियो अफ गर्दा निकाल है।
भइसक्यो।
भयो। धेरै पछि मैले भिडियो नलाएर धेरै भएको थियो टक्क। आज त ओछ्यानमा आइदिरहेको रहेछ यो सर्प। यसलाई चाहिँ लगेर पानीमा खेलाउनुपर्छ, एकदम मजा आउँछ। सर हेर्न खतरा निकाल्छ, निकाल्दा फेरि भाइ आइज यता आइज केटो, ल पानीमा खेलाउनुपर्छ। साप यसरी बटाइरहेको छ, यता देखा त यो पानी खेलाउनु लास्ट मजा आउँछ क्या यो सर्पलाई। गाल त भाइ देखा यहाँ, देखाइ राम्रोसँग खतरा जान्छ। आ उहीमा ल ल यसलाई खेलाउँछ लास्ट मजा आउँछ यहाँ पानीमा। यो भाइ यहाँ यता ल यता यता बब्बाल देखिन्छ है, बब्बाल देखिन्छ नि माछा। ल कुदाइ त ओइ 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 खतरा देखिन्छ नि माका। ल ल ल ए नगर्दै नकुट्न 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 घोचार्दै के। अँ त्यसरी गर त निलो सिँगाले। ए उता यता यता ले उता बाबु उधो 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 खेल्नु, उधो उधो खेल्नु नि पानीमा। अँ खतरा देखिन्छ, अझ ठड्यो। ओ भाइ भाइ सर भाइ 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 खतरा देखिन्छ माछालाई। यो अड्किन्छ क्या रुखमा फाल्ने यसरी। त्यहाँले मैले चलाउँछु यसलाई। अँ ओछ्यानमा के खान आएको रे भाइ साहब?
पुरा ओछ्यानभित्र गुटमुल्टी परि बसिरहँदो रहेछ। धन्न मान्छे चाहिँ ठुगेन अरे। हाम्रो पनि ओछ्यानभित्र छ यार। त्यही भएर चेन लाउनु भनेको मैले तँलाई। यहाँभित्र बसिरहेको छ है टक्क। खतरा देखिन्छ मासालाई। छोड्दैन त्यहाँभित्र छोड्दै। आओस् बाहिर आओस्, के गर्दैछ बाहिर आएर। निक्ल्यो ऊ के गरिरहेछ? कुना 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 भुत्दै रहेछ। डर लाग्यो होइन, अघि त उड्नु खोजिरहेको थियो सर्प त। माछा जस्तो देख्दो रहेछ। जाडो लाग्यो म्याकडक्स। यसको पुच्छर चाहिँ यहाँभित्र छ है, यस्तो छ है। मैले चाहिँ हातमा पक्रिरहेको छु। म्याकडक्स। यो त लटपटिहाल्यो नि अब त। उद्धो फ्याल्छ लट्ठीले। मुला त्यो टाउकोमाथि पट्ला नि। टुप्पाबाट गर्न, टुप्पाबाट त फेदमा नगरेर बटारिन्छ यो। रुख चढ्ने सर्प रहेछ क्या।
दामी बिस्तारै हिँडिरहेको छ।
यहीँ छ, यहीँ छ। चाल पाइस भाइ कस्तो हुँदो रहेछ। हाले हाले हाले। कहाँ पसेको भाइ साहब, कहाँ पसेको, कहाँ पसेको? त दुःख नदिई कहाँ छोड्थ्यो र? ए सुतेको बेला ठुङ्गे भए के हुन्थ्यो यार माका। भएन र यस्तो ताल्ने त। बाबैले भन्थे कुवाको पानी।
ओइ
आज यसले ठुङ्नै छोडिसक्यो नि। जिब्रो चाहिँ खतरा निकाल्छ है भन्थ्यो होला मान्छेहरूले। यो चाहिँ अस्तिको भन्दा अलिक सानो सर्प रहेछ है झन् चाहिँ। यसलाई मार्ने कि फाल्ने डिसिजन गर त।
पनि
यसपालि मैले दुईवटा सर्प पक्रेँ। क्याडक्स। यो पानी चाहिँ खतरा देखिँदो रहेछ, ठुलो देखिँदो रहेछ क्या।
बाम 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 भाइ बाम।
खतरा ठुलो देखिन्छ पानी चाहिँ, फुलिएर जस्तै। यता यता त यो त अब त लट्टी गयो नि डरले। ने माका। आ उठो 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 बाबा बाबाजी गलेछ है अब त। ए खायो नसु नसु। यो माथि तलबाट चाहिँ यस्तो पल्टिँदो रहेछ। यो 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 खतरा ठहर्यो। ल ल ल भाइ, ल ल ल भाइ, ल ल। क्या अब त सकेन नि यो लडबडिसक्यो है, पल्टी त सक्यो कि बाबा। अब त खतरा उड्नु खोजिन्थ्यो त। यस्तो छ, यस्तो टाइपको, यस्तो टाइपको छ है सिँगामा लाग्दा चाहिँ। ए भाइ यता नआइज माका ढल्न ठुङ्गो। ल यस्तो खतरा देखिन्छ है माका। अब त यो नि गलो पानी त खाइसक्यो क्या बिचराले।
एकछिन अब बाहिर रेस्ट।
के को रेस यसले ठुङ्गो भने रिस गर्नु दिन्छ हामीलाई। सर्प पानी मर्छ कि बाँच्छ हौ, मर्छ कि मर्दैन हौ। यो मऱ्यो यो त, यो ए छैन रहेछ। यो त पानी डुबाएर मऱ्यो कि भन्छ नि। गल्नु चाहिँ गल्लो बिचरा, खतरा छ है सर्प चाहिँ। बाबा बिचरा ओछ्यान तातोमा बसिरहेको थियो होला। प्ल्यात्त भाइले कहाँबाट देखिपठायो भने त यसले गर्दा आज यसको बिजोग हुने भयो। बिजोग रमाइलो गऱ्यो नि त यसलाई त कुट्नु चाहिँ अहिलेसम्म कुटेको छैन, तर गर्नु चाहिँ यसको बिजोगै रमाइलो भइसक्यो। यो कुवामा हामी पहिला पनि यो कुवामा भिडियो बनाएको थिएँ टक्कसँगले। हेर्दै गर है सेक्युरिटी गार्ड बसेको।
हामी कुवाभित्र जान्छ। कुवा पनि सफा हानेछ नि आज त। ओहो हेर्नु त, हामीतिर धारा जस्तो छ है। यता दुईवटा कुवा छ। हामी पानी नहुँदाखेरि हामी पानी नहुँदाखेरि पानी चाहिँ हामी यहीँको खाने गर्छौँ क्या टक्कसँगले। ए हेलो हेलो जी, पौडी खेल्नु भुल्नुभयो? यो चाहिँ मरेछ। आएको के हो? ए सफा हानेछ नि यहाँ नि। ओहो डबल डबल धारा छ त यहाँ त। सर्व समात्यो हात बिस लाग्छ कि। के गर्छ? झुन्डाइरहेको छ के हो? कान्छ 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 स्याट्ट लगाइदियो भने पुग्नुपर्छ छिटो। ए नाचु, यो पनि अब मेरो सङ्गतले गर्दा सर्प पक्रिने भइसकिस्। भइस छैन सर्प पक्रिने, मलाई सरोजले गर्दाखेरि सर्प पक्रिने। ओइ खायो, यो पनि अब सर्प पक्रिने भइसक्यो। ल हेर्नु, यसरी पक्रिँदा अनि यो चाहिँ ठडिनु सक्दैन क्या, किनकि यो अघिदेखि खेलाएर यो लाटा भइसक्यो। हाम्रो हाते विष लाग्छ, त्यही भएर हाते विषपछि हाते विष लागेपछि यो पनि अलस तलस हुन्छ क्या। हामीले कुटे जतिको जिब्रो चाहिँ खतरा हल्ला। यो ठुङ्नु खोजेको होला बिचराले, के गर्नु र, खतरा निकाल है जिब्रो राख्दै बिचरालाई। ए सर्प बाबाले भन्थे कलको पानी औँसी गनाए त गऱ्यो नि त। अब त डराउने भइहालेछ नि, पिलिली फुट्ने। अघि त यस्तो ठुङ्नु खोज्यो हिँड्थ्यो, अब त के गर्ने बिचारे, के गर्ने, बलभन्दा बुद्धि ठुलो। यता मपट्टि फर्किरहेको छ, अलिकति जुम गरेर बनाउँछ। के गर्नु, बलभन्दा बुद्धि ठुलो। ए यता नाइजानु, यता नाइजानु, यता नाइजानु, यता नाइजानु। यो सर्पले चाहिँ खास गरी देख्नु चाहिँ देख्दैन, धमिलो देख्छ अरे, अनि जता हल्लायो त्यतै टाउको हल्लाउँछ भन्थ्यो। यसलाई फालिदिउँ है, लगेर अस्तिको ठाउँमा लगेर राख्नु। भाइ कहाँ भागेको भाइ, यसलाई पक्रेर लगाउँ कि सिङ्गामै लगाउँ हो। ल यो खतरा ठडिन्छ सिधा नि, यसको बडी पावर हेर्न, बडी पावर क्या सिधा है। बिचरा भाइ डराएको कि म डराएको त? ए झन् लड लड। यो सिङ्गा जतिकै लामो रहेछ भन, तन्किरहेको हेर त मजाले भिडियो हेर्नु त चाहिँ। आइज त ल, यति लामो छ सर्पै यो नजिकै न सानो मेरो हात छेउमा आइपुगिसक्यो। ल आइज ल, हामी चाहिँ यसलाई अब पुऱ्याउन हिँडेको छौँ। हामी चाहिँ यहाँ छ सर्प चाहिँ हाम्रो चाहिँ यो चाहिँ पहिला अस्ति भन्दा अलिक सानो छ क्या, सिङ्गामा सर्प भेटाइरहेको छ, यसरी देख्न सक्नुहुन्छ, सिङ्गामा भेटिरहेको छ। अब हामी दुई दाजुभाइ चाहिँ यसलाई फ्यालिदिन्छौँ जङ्गलमा। ओछ्यानमा आएको रहेछ, सायद त्यो तातो खोज्दै आएको थियो, त्यही भएर त्यो तातोमा बसिरहेको थियो। कहिले आएको बिचराले कहिले केही नखाइ होला। मेरो भिडियोमा आइस त भाग्यमानी रहेछस्, अरूले भए मारिदिन्छ तँलाई, म भए बचाउँछु तँलाई। ल अस्ति फालेको सर्प छोडेको ठाउँमै लगेर छोड्नेछु यसलाई चाहिँ। हामी दुई दाजुभाइले सर्पको त मैले त कालो गर्ने हो त भन, मार चाहिँ नमार्ने हो है।
यो त अनि किरा जस्तै देखिँदो रहेछ त, यसो हेरी हेर्दा यसो मेरो हात यहाँ छ, यहाँबाट सट्ट ल्याउँदा किरा जस्तो देख्दो। ल हामी दुई भाइ दाजुभाइ चाहिँ घना घना गोड जङ्गलको बिचमा यस्तो जङ्गलै जङ्गल छ, टक्कसँग जङ्गल जङ्गल छ। यता भाइ छ, अस्ति यहीँ उदो छोडेको, यहीँ उदो मैले बट्टा फालेको थिएँ नि है, मैले यहीँ उदो छोडेको, यसलाई चाहिँ यहीँ उदो छोड्नेवाला छौँ। दुईवटा सर्प यसो छोडिसकेको छौँ। कृपया कसै पनि सिधो नजानु होला, यो सर्पघारी हो। यो चाहिँ सामान्यभन्दा ओहोरतिर, अस्ति भनेको थिएँ नि, सामान्यभन्दा ओहोरतिरको ठाउँ हो। आँच फेरि त एकचोटि भाइ, आँच एकचोटि भाइ, एकचोटि आँच एकचोटि भाइ, एकचोटि आँच एकचोटि, एकचोटि भाइ, एकचोटि एकचोटि कत्रा दियो। यसलाई चाहिँ भुइँमा छोडिदिएछौँ हामीले। निक्ली सिङ्गाबाट निक्ली त है। अस्ति चाहिँ यहाँबाट उँधो गएको थियो, छोड्दै सिङ्गा अब त। ल हाम्रो सर्प चाहिँ यहाँबाट उँधो जान्छ, खतरा देखिन्छ। हामीले सर्प नि देख्यौँ, भेट्यौँ पनि, छोडिदिउँ पनि। ल आजको भिडियो यति नै, bye bye, take care my viewers and subscriber. यसो आज भोलि बर्खा टाइम सर्पहरू निक्लिन्छ घरतिर टक्कसँगले यताउता, राम्रोसँग ध्यान दिनु होला, घर वरिपरि बत्ती बालेर बस्नु होला। बत्ती बाल्यो भने चाहिँ सर्प आउँदैन क्या, त्यस्तो झाडीभित्र लुकेर बस्ने सर्पहरू अँध्यारोमा आउने हो, त्यसैले बत्ती बाल्यो भने चाहिँ उज्यालोमा चाहिँ आउँदैन। तर त्यो ओछ्यानभित्र चाहिँ कसरी आयो मलाई पनि थाहा भएन। सो गाइस आजको भिडियो यति नै, बाई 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 बाई। ल मेरो ओछ्यान चाहिँ यस्तो छ है, यस्तो यस्तो टक्कसँगले यस्तो बार्छ, टेन्टभित्र सुत्ने गर्छु म चाहिँ। भित्रको ओछ्यान चाहिँ फेरि यस्तो छ नि हौ। तपाईँहरूको नि घरभन्दा बाहिर यस्तै ओछ्यान खाटहरू छ भने त्यहाँ सुत्नु गर्ने हुन्छ भने यसो होसपूर्वक सुत्दिनु होला, मैले भनेको पनि मानिदिनु होला, नत्र ओछ्यानतिर यसरी सर्प पनि पस्दो रहेछ। सो त्यसैले सतर्क रहनु होला, होस रहनु होला। मलाई मैले भिडियो नलाएर धेरै भएको थियो टक्क।
By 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 by. होटलमा के खान आएको रे भाइ साहब?
मेरो भिडियोमा आइस त भाग्यमानी रहेछ अरूले। ल त्यो नि यही भिडियो गएको थियो अर्को।
भिडियो मन पर्यो भने लाइक गर्नु, भेरी गुड।